भेन्टाको अचार हो साथीहरू, भेन्टाको हामीले तरकारी बनाएर त खाइ नै रहेका छौँ, तर आज भेन्टा र गोलभेडा पोलेर अचारको रेसिपी लिएर आएको छु। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। सबभन्दा पहिले मैले तीनटा भेन्टा लिएको छु। अब यो भेन्टामा चाहिँ यसलाई एकचोटि हामीले आधी चिरेर हेर्छौँ। यो कहिलेकाहीँ भेन्टा भित्र बिग्रेको हुन्छ, बाहिर हेर्दा राम्रो देखिन्छ, पोलेपछि यो बिग्रिएको र नबिग्रिएको हामीले छुट्याउन सक्दैनौँ। त्यो भएर यो आधी चिरेर भेन्टा कस्तो छ भनेर हामी हेर्छौँ। त्यसपछि यो भेन्टामा चाहिँ हामीले यो तेल दल्छौँ। यो तेल चाहिँ सबैतिर लाग्ने गरी दल्यो भने यो पोल्दाखेरि सबैतिर राम्रोसँग पोलिने हुन्छ। अब हामी चाहिँ यसलाई पोल्न गइरहेका छौँ। अब भेन्टा सँगसँगै हामीले गोलभेडा पनि पोल्नलाई हालेका छौँ। अब यो चाहिँ सबैतिर बेला बेलामा चलाउँदै घुमाउँदै सबैतिर एकै नासैले पाक्ने गरी पोल्नुपर्ने हुन्छ। यो पोलेपछि हामीले थप अरू नपकाउने हुँदा पोल्न चाहिँ राम्रैसँग पोल्नुपर्ने हुन्छ। यो जुन कालो देखिएको छ, यो कालो चाहिँ हामीले बोक्रा तास्दाखेरि सबै जान्छ, यो कालो बस्दैन। यसलाई चलाएर घुमाई घुमाइकन यसरी पोल्नुपर्ने हुन्छ। अब यो भेन्टा पोलेर पनि सकिसकेका छौँ। अब हामी यो गोलभेडालाई पनि पोल्न लागिरहेका छौँ। अब यो गोलभेडालाई चाहिँ हामीले यो झिरमा उनेर पोल्न सजिलो हुन्छ। यो गोलभेडा चाहिँ धेरै पाक्नै पर्छ भन्ने पनि छैन, यो सर्लक्कै यो तासिने गरी पोल्दा हुन्छ। अब गोलभेडा पनि पोलेर सकिसकेका छौँ। अब हामी यो भेन्टालाई चाहिँ तास्छौँ। यो डढेको यो बोक्रा सबै सर्लक्कै निक्लिन्छ, हामीले यो निकाल्न पनि पर्ने हुन्छ। यो डढेको बोक्रा चाहिँ खास खान पनि हुँदैन र यो भेट्नलाई चाहिँ हामीले निकालेर फालिदिन्छौँ। अब यसै गरी हामीले यो भेन्टा सबै केलाएर पनि तासेर हामीले राख्यौँ। अब गोलभेडाको पनि यो बोक्रा, डढेको बोक्राहरू हामी निकाल्छौँ। अब गोलभेडा पनि तासिसकेका छौँ। अब भेन्टा र गोलभेडा अब तयार भएको छ। अब यसलाई चाहिँ हामी एउटा बलमा लिएर मिक्स गर्छौँ। यसलाई चाहिँ यो हातले किचेर मिक्स गर्दाखेरि राम्रो हुन्छ। यो ग्राइन्डरमा पनि गर्न सकिन्छ, तर ग्राइन्डरमा अलि बढी नै पेस्ट हुन्छ, त्यति मिठो हुँदैन। यो ग्राइन्डरमा पिसेको भन्दा हातैले मिचेको चाहिँ बढी टेस्टी हुन्छ। यो यत्तिको भएको छ हेर्नुहोस् त। अब यसमा हामीले स्वाद अनुसार नुन राख्छौँ, यसमा प्याज पनि राख्छौँ। यो कतिको पिरो खाइन्छ त्यही अनुसार हरियो खोर्सानी पनि काटेर राख्छौँ र यो धनियाँ पनि हामीले हरियो धनियाँ राखेका छौँ। अब हामी यसमा चाहिँ यो मेथी पड्काउँछौँ, तेल तताएर मेथी झान्छौँ। अब यो मेथी चाहिँ हामीले कालो हुने गरी नै डढाउँछौँ। त्यसपछि हामी यसमा बेसार राख्छौँ। बेसारलाई चाहिँ डढाउनु हुँदैन, बेसार राख्ने बित्तिकै हामीले यस आगो निमाउनु पर्ने हुन्छ र अब हामी यो तेल चाहिँ यो अचारमा झान्छौँ। अब यसमा हामीले अमिलो, चुक अमिलो अथवा कागती पनि राख्न सक्छौँ। मैले चाहिँ कागती राखेको छु। अब यो सबै चिज राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो एकछिन यो सबैतिर मिक्स हुने गरी एकछिन चलाएपछि अब यत्तिको भएको छ। हेर्नुहोस् त साथीहरू, अचार देख्दै खाउँ खाउँ छैन त। कस्तो लाग्यो साथीहरू यो भेन्टाको अचार? हेर्नुहोस् त, तपाईँहरूले पनि यसरी बनाएर खानु भएको छ कि छैन? तपाईँहरूले बनाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ, आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला। र आजको भेन्टा र गोलभेडा पोलेर बनाइएको अचारको रेसिपी कस्तो लाग्यो साथीहरू? साथै भिडियोमा लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। साथै हाम्रो यस भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।